अरे
रक्तदाता दिवस हो नि त।
ए हो, अहिले हामी चाहिँ स्वास्थ्य कार्यालय आइसक्यौँ भने अगाडि
त्यसै गरी
जान लाग्यौँ। हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि मेरो न्यानो नमस्कार, झोरले सेवारो। फेरि तपाईँहरूको सामने उपस्थित भइसकेको छु तेजस my YouTube channel लिएर होइन। आज चाहिँ हाम्रो कार्यक्रम छ रेड क्रसको होइन, त्यसमा जाँदैछु। कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्दै अब चाहिँ स्टार्ट गर्न चाहन्छु तपाईँहरूको सामने यो भिडियो। र हेरिसकेपछि कमेन्ट र लाइक गर्न चाहिँ नछोड्नु होला भन्दै नमस्कार। ल फाइनली हामी दुईवटा टक्क
रेड क्रस सोसाइटी नै के अरे स्वास्थ्य कार्यालयमा जाँदैछौँ।
रेड क्रसको कार्यक्रम स्वास्थ्य कार्यालयमा छ अरे।
आज विश्व रक्तदाता दिवस हो नि त।
ए हो, ए त्यही भएर हामी चाहिँ अब जाँदैछौँ है।
हो, त्यही भएर त भने
अब बाँकी भिडियो कस्तो बन्छ त्यहाँ हामीले भिडियो बनाउन पाउँछौँ पाउँदैनौँ होइन, मेन कुरो त्यहाँ छ नि त फोकस होइन।
बाँकी के हुन्छ अब
त्यसपछि भिडियो बनायो भने चाहिँ तपाईँहरू सामने क्लियर रूपमा देखाइदिन्छौँ होइन, त्यही भन्न चाहन्छौँ।
सर्लङ्गै
अरू त त्यस्तै हो। अब हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ आकाशतिरको मौसम पनि यस्तो बवाल छ आज, हेर्न सक्नुहुन्छ। घाम लागेको छ टङ टङ होइन, मजा छ यताको मौसम। तपाईँहरूको पनि कस्तो छ, राम्रै छ होला भन्ने यसो के अरे कमेन्ट गर्नु होला होइन।
कमेन्ट गर्नु होला, मौसम कस्तो छ कमेन्ट गर्नु होला। पानी परेको कि नै, पानी पर्ने भने हो, तर यहाँ चाहिँ घाम एकदम घाम लागिरह है, तर पनि त्यस्तो चिसो त छैन, घाम लागे पनि ठिकै है, के अरे तातो छैन क्या, गर्मी छैन।
गाह्रो छ गर्छु। सही हो। ल बाँकी चाहिँ अब डाइरेक्ट कार्यक्रमभित्रबाट देखाउँछु म, हेर त। फाइनली हामी चाहिँ स्वास्थ्य कार्यालय आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ। टोलीहरू गएर हामी भित्रतिर हामी जाने प्रकारमा छौँ। अब कता हो, माथि त होला नि। फाइनली हामी चाहिँ बस हलभित्र प्रवेश गरिसक्यौँ भने यहाँ देख्न सक्नुहुन्छ सबै हाम्रो टोलीहरू बस्नुभयो होइन। अगाडि ब्यानर हाम्रो लागिसकेको छ, चल्नु देख्न सक्नुहुन्छ अगाडि है।
आजको यस विश्व रक्तदाता दिवसको औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि नेपाल रेडक्रस सोसाइटी रोल्पा जिल्ला शाखाका सभापति एवं आजको यस कार्यक्रमका अध्यक्ष नौछे गुल्मज्यूलाई म सभा अध्यक्षको आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षज्यू आज्ञा बमोजिम म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस विश्व रक्तदाता दिवसको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा गद्दीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणको क्रम रहेको छ। मैले सुनेअनुसार सहायक जिल्ला अधिकारी सर आउँदै हुनुहुन्छ, म उहाँलाई पछि गराउनेछु र म अहिले अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। नेपाली सेना सूर्यदल गठ लिबाङ रोल्पा ब्यारेकका उपसेनानी तिलक चन्द सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जगत बहादुर सुनार सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। बल आश्रित गुल्म रेउगाका प्रणव दिपेन्द्र कुमार पाण्डे सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय रोल्पाका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि पत्रकार महासङ्घ रोल्पाका अध्यक्ष बिना सुनारी मगरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी रोल्पा संस्था महासङ्घ रोल्पाका सुभद्रा रेग्मी आचार्य म्याडमलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
एक कार्यक्रमका आयोजक संस्थाका सभापति एवं आजका यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि एवं रोल्पा नगरपालिकाका सूर्योदय प्रमुखज्यू, नेपाली सेनाका प्रतिनिधिज्यू, नेपाल प्रहरीका प्रतिनिधिज्यू लगायत यो हलमा सम्पूर्ण उपस्थित सरोकार राख्ने हामी सबै। यो अहिले हामी ब्लड ग्रुप भर्खरै पनि भन्नुभयो सरहरूले, A positive, B positive, AB positive, नेगेटिभका कुराहरू गऱ्यौँ। यो यसरी एबिओ सिस्टम र आरएच सिस्टम भन्छ। यो ग्रुपलाई चाहिँ यो बाहेक अन्य ग्रुपलाई रगत दिँदै गर्दा यसले ज्यान जोखिममा पार्छ र मान्छेको मृत्यु हुन्छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेपछि।
कार्यक्रम सञ्चालन हाम्रो यस कार्यक्रमका
रक्तदाता दिवस जुन 14मा हामी भेला भएको छौँ। यस कार्यक्रमका अध्यक्षता गर्न गर्नुभएको रेड क्रसमा आभार व्यक्त गर्न चाहन्छु सरहरू यस कार्यालयका।
र शुभकामना व्यक्त गर्न चाहन्छु र यस अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। डाक्टर सरलाई पुनः धन्यवाद दिन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा छौँ र यो आजको यस ब्लड डोनर्स लाई सम्मान गर्ने कार्यक्रम रहेको छ। मलाई याद छ, पोहोरको साल उहाँले लगातार चारचोटि, एक वर्षमा 4 टाइम्स, चारचोटि मात्रै रगत दिने हुन्छ 3-3 महिनामा। यो वर्ष पनि एकपटक दुईपटक दिने थुप्रै हुनुहुन्थ्यो, तर 3 पटक दिएर फेरि पनि उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। सम्मान पत्रमा यस्तो लेखेको छ, श्री दीपक पुन मगर, शारदा नगरपालिका 14 सल्यान, रोल्पा जिल्ला स्थित स्थानीय तहहरूको सहयोग, रोल्पा अस्पतालको व्यवस्थापन र नेपाल रेडक्रस सोसाइटी रोल्पा जिल्ला शाखाद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रलाई यस आब 2082-83मा 3 पटक रक्तदान गरी सहयोग गर्नुभएकोले विश्व रक्तदाता दिवस 2083को अवसरमा दोसल्ला उडाई तपाईँलाई यो ससम्मान प्रदान गरिएको छ। मानव जीवन रक्षाका लागि आगामी दिनमा पनि यहाँको अमूल्य सहयोग रहिरहने विश्वासका साथ हार्दिक धन्यवाद। र प्रमुख अतिथि तथा नगर प्रमुख रोल्पा नगरपालिका सुरेन्द्र थापा घरती, त्यसै गरी सभापति जेएनएसएल रोल्पा जिल्ला शाखा नवसिंह पुन मगरलाई दिएको छ र यो उक्त सम्मान पत्रलाई ग्रहण गरिदिनुको लागि दीपक पुन मगर सरलाई म अनुरोध गर्न चाहन्छु। Second time hope for the hat-trick. अर्को वर्ष पनि फोटो लगाइदिनु होला कृपया। Thank you Deepak sir. उहाँ स्वास्थ्य कर्मी हुनुहुन्छ, यही एक्सरेमै कार्यरत हुनुहुन्छ। गत वर्ष चारचोटि दिएर सम्मान हुनुभयो, यसरी तिनचोटि। Let's hope for the hat-trick. अर्को वर्ष पनि उहाँको सरुवा भएन भने यसरी नै गर्नुहुनेछ। उहाँलाई यो सम्मान गर्दै गर्दा फ्यामिलीलाई राख्नुभएको छ। मैले कुनै आर्टिकलमा पढेको थिएँ। उहाँले एकजना साथीलाई भन्नुभयो अरे, मैले सम्पत्ति कमाउँथेँ, मैले सम्पत्ति कमाएँ, मैले इज्जत कमाउँथेँ, मैले इज्जत कमाएँ।
रोल्पा अस्पताल जिल्ला स्वास्थ्य कार्यालय रोल्पाको समेत सहभागितामा हुन गएको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि समादरणीय नगर प्रमुखज्यू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, रेड क्रससँग सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित पत्रकार लगायत सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार।
सुरक्षा निकायका प्रमुखज्यूहरू, रोल्पाका मन्त्री एवं आजको यो कार्यक्रमका उद्घोषकज्यू, आज संसारभरि यानि कि विश्वभरि विश्व रक्तदाता दिवस बडो धुमधामका साथ मनाइँदैछ। नेपालको सन्दर्भमा पनि नेपालभरि नै यो दिवस एक हप्ता अगाडिदेखि विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्दै रक्तदान कार्यक्रमहरूको आयोजना, अन्य थुप्रै कार्यक्रम गर्दै मनाउने क्रम चाहिँ जारी छ।
फाइनली आजको कार्यक्रम चाहिँ सक्यो, आइसक्यो होइन। हामी चाहिँ अब जान लाग्यौँ, अन्त लाग्यो जाने हो जस्तो लाग्यो।
कारबाट यो हजुर सर
देख्न सक्नुहुन्छ। ए भ्लग सुरु भइसक्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ है।